राजनन्द माण्डव्य, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
श्री पशुपति कोटिहोम व्यापक भक्तजनहरूको उपस्थिति हैन, सफलतापूर्वक अगाडि बढिरहेको, तर व्यापक विरोधका बीच अगाडि बढिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो, अब अहिले यो बेला भनेको संसारभरिका वैदिक सनातनीहरू एकजुट भएको बेला हो।
वाट्सएप।
उसै पनि नेपालमा धर्मनिरपेक्षतावादीहरूले, विशेष त क्रिस्चियन मिसनरीहरूले अथवा भनौँ तपाईँको चाहिँ पैसाको फन्डिङ गर्नेहरूले टोल टोलमा तुलसीको मोठलाई भत्काएर चर्च राख्नेहरूको ठुलो बिगबिगी भएको, ब्राह्मणका नाममा गोत्र, विभिन्न गोत्र, ऋषिका गोत्र लिएका, थर ब्राह्मणका थर धारण गरेका, नाम भगवानका नाम धारण गरेका व्यक्तिहरू नै अगाडि पास्चर राखेर पैसामा बिगिरहेको अवस्थामा ती व्यक्तिहरूले हाम्रो धर्म संस्कृतिको विरुद्धमा बोल्नु नौलो कुरा होइन। यो देशका मयौँ भन्ने खालका मिडियाहरू, ठुला ठुला मिडियाहरू, मूलधारका मिडियाहरू पनि काहीँ न कतैबाट बाहिरबाट परिचालित छन् भन्ने कुरा चाहिँ अहिले देखाउँछ। हिजो विदेशी विभिन्न गायक गायिकाहरू, कलाकारहरूलाई यो देशमा ल्याउँदै गर्दा टिकटको 10,000, 15,000, 20,000, 25,000सम्म टिकटका पैसा तिराउँदाखेरि चुइक्क नबोल्ने यी मूलधारका मिडियाहरू, यहाँका धर्म सापेक्षवादी भनाउँदाहरू यी कोही पनि बोलेका थिएनन् नि त, होइन? हिजो तपाईँ चाहिँ अरिजित सिंह आएका थिए क्यारे, हिजो सलमान खान आएका थिए क्यारे कहिले, होइन? तपाईँको चाहिँ कहिले बादशाह आएका थिए क्यारे, उनीहरूका कन्सर्ट सुन्नका लागि, उनीहरूका थाल ठटाइ सुन्नका लागि यहाँ लाखौँ लाख पैसा तिर्नेहरूले आज पशुपतिमा 5,000, 10,000, 2,000, 1,000 पैसा दिँदै गर्दाखेरि चाहिँ आरएसले मरेका मान्छेहरू बढी हुन्। जसो कारणले गर्दाखेरि चाहिँ वैदिक सनातन भन्ने टुप्पी काटेकाहरू, जनै चुडालेकाहरू, वेदलाई तपाईँको चाहिँ आगो लगाएका पाखण्डीहरूले यति बेला विरोध गरिरहेका हुन्। जो सच्चा धर्मभक्त छ, जसले यो देशको माटोलाई जोगाउनको लागि, यो देशको धर्म संस्कृति र संस्कारलाई जोगाउनको लागि र वैदिक सनातन संस्कृतिलाई चाहिँ नेपाल गुरु राष्ट्र हो भन्न चिनाउनको लागि संसारभरिका 1.25 अर्ब हिन्दूहरू, लगभग 1 अर्ब 25 करोड हाराहारी हिन्दूहरूलाई चाहिँ वैदिक सनातनहरूलाई जुन जोड्ने एउटा प्रयत्न गरिएको छ र जे त्यसको नेतृत्व देवाधिदेव महादेवको प्राङ्गण पशुपतिनाथबाट भएको छ र त्यसमा पनि तपाईँले बाल योगेश्वर एउटा युवाले यो आँट गरेका छन् भनेपछि यसमा यहाँ भनेका विद्वान वर्गहरू, यहाँ मैयौँ भन्ने पढेकाहरू, अगाडि प्रोफेसर र डाक्टर नाम राख्नेहरू, पण्डित नाम राख्नेहरू, यिनीहरूले तपाईँको चाहिँ विरोध गर्दै हिँडेको, उनीहरूलाई भागभोग नपुगेर अथवा तपाईँको चाहिँ यहाँ बोलाइएन भनेर अथवा तपाईँको चाहिँ त ब्यासमा बस्न पाइएन भनेर अथवा कोटियामा बस्न पाइएन भनेर बोलिएको हो भने यसको अर्कै अर्थ लाग्ला। यदि होइन भने यो कोटी होममा कसैलाई यहाँ हामीले रोकेका छैनौँ। यो पण्डालमा तपाईँहरूले देखिरहनु भएको छ, धेरै दिनदेखि हेर्नु भएको छ, आएका अतिथिलाई उनीहरूलाई बोलाउनु परेन, कुनै पनि प्रकारले हिँडेको अतिथिलाई लिएर आएर उचित स्वागत सत्कार गरेर तपाईँको चाहिँ सकेसम्म त्यस्तै पऱ्यो भने बोल्न समेत स्थान दिएर पशुपति कोटिहोमले तपाईँको चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गरेको छ। त्यो भएको भएर यो विरोध गरिएको भन्दा पनि क्रिस्चियन मिसनेरीहरू र बाहिरबाट चलेर आएका परिचालित समूह झुन्ड मिडियाहरूले तपाईँको विरोध गरेका हुन्। यसमा तपाईँको चाहिँ त्वम शरणम भन्ने अवस्था छैन।
होइन, अब यसमा नि जस्तो तपाईँको जसले अनुमति दियो, जसले स्वीकृति दियो अथवा जसले चाहिँ साइज जुरायो उसैले विरोध गर्न थाल्यो भनेपछि अलि चर्चा बढी चुलियो। के भन्नु?
कसले अनुमति दियो, कसले विरोध गर्यो?
जस्तो पञ्चाङ्ग निर्णय समितिको
पञ्चाङ्ग निर्णायक समितिको रामचन्द्र पौडेल भनेको को?
भनिदिनुहोस् को हो?
रामचन्द्र पौडेल भनेको पूर्व अध्यक्ष हो, उनले साइन गरेर दिएको हो। रामचन्द्र पौडेलले साइन गरे हो, रामचन्द्र पौडेलको आधिकारिक सिग्नेचर छ। रामचन्द्र पौडेल अघिल्लो कार्यकालको चाहिँ पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हो, पहिलो कुरा। दोस्रो कुरा, रामचन्द्र पौडेलले आएर तपाईँको चाहिँ रामचन्द्र गौतमले आएर बाल योगेश्वरलाई भन्ने हो, हामीलाई भन्ने हो, बुझ्नुभएको भएन? हाम्रो यो चाहिँ कोटी होम लगाउने चाहिँ कमिटीलाई भन्ने हो, तिमीहरूले यो गल्ती गर्यौ, यो नगर भन्ने हो, मिडियामा भाषणबाजी गर्दै हिँड्ने होइन, बुझ्नुभएको भएन? त्यो पनि क्रिस्चियन मिसनरीहरूले तपाईँको चाहिँ परिचालन गरेको मिडियामा गएर के खाना बोलेको, किन बोलेको तपाईँ, होइन? तपाईँलाई हामी त माफी गरौँला अथवा नगरौँला अलग्गै कुरा हो, तर बाबा पशुपतिनाथले माफी दिन्छन् कि दिँदैनन्? विरोध त तिमीले कोटी होमका नाममा भने शिवजीको त विरोध गरेको हो नि। बाल योगेश्वरलाई तपाईँले तल झार्नको लागि भए पनि पशुपति कोटिहोमलाई विरोध गरेको हो छैन? पशुपति कोटिहोमलाई विरोध गर्ने भनेको शिवजीलाई विरोध गरेको हो छैन? शिवजीलाई विरोध गर्ने भनेको तपाईँको हाम्रो समग्र समुदायलाई, सम्प्रदायलाई, हाम्रो धर्मलाई विरोध गरेको हो छैन?
रामचन्द्र गौतम भन्ने मान्छे कति पढेको छन् मलाई थाहा छैन, उनको अगाडि प्राध्यापक डाक्टर छ। यति कुरा उहाँले बुझ्नुपर्छ कि कोही मानिसलाई लिएर गएर नङ्गाउनु पूर्व, कोही मान्छेलाई गएर नङ्गाउनु पूर्व ऊ मान्छेलाई सोध्नुपर्छ, ऊ मान्छेबाट जानुपर्छ, पर्छै पर्दैन। हो, यो खालको विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। र अर्को कुरा तपाईँलाई मैले भने, रामचन्द्र पौडेल के गौतमले कहाँ साइन गरे भने त होइन नि त। हाम्रोमा साइन गरेको भनेको त पण्डित सूर्यप्रसाद ढुङ्गेल, जो तपाईँको चाहिँ पञ्चाङ्ग निर्णायक समितिको कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँ सूर्य पञ्चाङ्गको पञ्चाङ्गकर्ता पनि हुनुहुन्छ। उहाँ आजको दिनमा आएर त बोल्नुभयो त, हामीलाई जुन तरिकाले बाहिर तपाईँको चाहिँ हाम्रो नाम मुछियो पञ्चाङ्ग निर्णायक समितिलाई, पञ्चाङ्ग निर्णायक समिति काहीँ पनि कतै ठाउँमा छैन। हामीले उचित समय मिलाएर हरेक दिन एउटा योग हुन्छ, हरेक दिन योग हुन्छ, त्यो योगको बिचको समय पारेर तपाईँहरूलाई हामीले समय दिएको हो होइन। दिएको समय भने कति? तपाईँको नराम्रै नराम्रोको बिचमा 30 सेकेन्ड समय राम्रो रहेछ भने त्यो 30 सेकेन्ड समयमा पनि दीप प्रज्वलन गरेर तपाईँ चाहिँ कार्यक्रम सुरुवात गर्न सकिन्छ कि? त्यो त हाम्रो वैदिक सनातनले सिकाएको कुरा हो नि त होइन। तपाईँको गाईदान गर्न सकिएन भनेर तपाईँको चाहिँ सानो तपाईँको चाहिँ एउटा दुनामा 5को नोट राखेर एउटा कुश राखेर तपाईँ चाहिँ यही नै हो गाई भनेर हामीले पूजा गरेको होइन, हामीले ब्राह्मणलाई दिएको छैनौँ। हामीले केही भएन भने लास्टमा तपाईँको चाहिँ यसो तपाईँको चाहिँ सानो तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ पातीलाई लिएर ल यही हो, सुन पनि यही हो, चाँदी पनि यही हो, हिरा पनि यही हो, ल भगवान् होइन मसँग केही छैन, अब अनम जानामी नजानामी विसर्जनम पूजाम चैव जानामी क्षम्यताम परमेश्वर भनेर अन्तिममा लिएर गएर दिने हो कि होइन? गरेको हो नि त।
जस्तो बाल योगेश्वर गुरुको अतीतलाई लिएर बजारमा भएका टिका टिप्पणीलाई कसरी हेर्नुहुन्छ यहाँ?
अरे यार, भगवान् श्रीकृष्ण पनि तपाईँको त्यो जेलमा जन्मिनु भएको हो त। आजको दिनमा आजको संविधानलाई मान्ने हो भने त कंसलाई मार्दै गर्दा कृष्णलाई पनि तपाईँको जेल हाल्थ्यो होला नि त, होइन र? रामले तपाईँको चाहिँ रावणलाई मार्दै गर्दाखेरि त आजको संविधानले त रामलाई पनि जेल हाल्नुपर्छ भन्ला नि त, संविधान टेकेर जाने हो भनेदेखि त, बुझ्नुभयो कि भएन? तर तर्क के हो त भन्दाखेरि राम्रो र नराम्रोको बिचमा राम्रोको पल्ला भारी छ कि नराम्रोको भन्ने हो। बालयोगेश्वर फस्यो होला नि त, फस्छ नि त मान्छे, फस्दैनन्, फस्छ नि त, जिउरो चिप्लिन्छ त, काम गर्दै जाने क्रममा मान्छे लड्छ त होइन। यसको मतलब तपाईँको चाहिँ सधैँ खराब हो। के बालयोगेश्वर अब के गर्नु पर्यो? के सेरिएर मर्नु पर्यो? सती जानु पर्यो? आत्मदाह गर्नु पर्यो? कि त्यहाँ पशुपतिमा गएर तपाईँ आत्मदाह गरेर मर्नु पर्यो? उहाँ विगतमा उहाँलाई कसैले फसायो होला, कोही विदेश जाने भने विदेशको लहर लहरमा के गरे होला त उनको विगतको कुरा हो, बुझ्नु भएन? तर विगतले तपाईँ चाहिँ के भविष्य छैन, वर्तमान छैन। आजको दिनमा बालयोगेश्वरले के गरिरहेका छन्? आश्रम चलाइरहेका छन्, धर्मको जागरण गरिरहेका छन्, अनाथालय चलाइरहेका छन्। के गरेका छन् बालयोगेश्वरले? घर बनाएर बसेका छन्
विरोध मात्रै होइन, समर्थन पनि छ। एकतर्फको समर्थन कस्तो पनि छ भने हिजो रत्नाकर डाकु पनि वाल्मीकि भएका थिए नि भन्ने खालका तर्क पनि छन्।
होइन। रत्नाकर वाल्मीकि भएको थिए भनेर हामीले हरेक समय गलतलाई राम्रो बनाउने भाष्य निर्माण गर्नुपर्छ भन्ने म भन्दिनँ। मैले तपाईँलाई भने नि रत्नाकरको कुरा होइन। आजको दिनमा मान्छे मार्नलाई जेल जान्छ कि जाँदैन मान्छे, कर्तव्य जान पर्छ कि पर्दैन? तर हिजो हाम्रा भगवान्हरूले तपाईँको चाहिँ मान्छे तपाईँको चाहिँ शत्रु त मारे त, हिरण्य र हिरण्यकश्यपलाई भगवान्ले मारेको होइन र, कंसलाई तपाईँ रावणलाई भगवान्ले मारेको होइन, कुम्भकर्णलाई भगवान् भनेको। आसुरी शक्तिलाई जहिले पनि तपाईँको चाहिँ सुर शक्ति अथवा चाहिँ सत्य शक्तिले मार्ने हो होइन। देवी जगदम्बाले तपाईँको चाहिँ चण्डासुर मण्डासुर तपाईँको चाहिँ सबैलाई मारेको होइन र, हो नि त। अर्थ के हो भन्नुहुन्छ भने यो के को प्रायोजनको लागि लगाइयो त पशुपति कोटिहोम? पशुपतिमै किन लगाइयो त? पशुपतिमा बसेर होइन बालयोगेश्वर कोटिहोम भन्दा त मिल्दैन थियो होला, मानव सेवा कोटिहोम भन्दा पनि मिल्दैन थियो होला। पशुपतिमा पशुपति विकास कोषलाई लाखौँ लाख पैसा तपाईँले दिएर यो ठाउँ त लिएको हो नि त। यो त कसैले तपाईँले टिका लाएर ल त गरिखा भनेर दिएको होइन नि त, होइन। यहाँका यत्र धर्मगुरुहरू छन्, यत्र तपाईँको धार्मिक सङ्गठन छ, विश्व हिन्दू महासङ्घ छ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय छ, पशुपति विकास कोषै छ होइन। यी सबै संस्थाहरू मिलेर सबै संस्थाहरूले सहकार्य गरेर गरेको भने राम्रै हुन्थ्यो। नभए पनि मानव सेवा आश्रमले जुन तपाईँको चाहिँ कार्यक्रम गरेको छ, मानव सेवा फाउन्डेसनले, यसमा टाउको दुखाउनु पर्ने के छ? पैसा उठेको छ। मैले के भन्ने गरेको छु भने कसैलाई पनि जबरजस्ती पैसा नलिनु। कोही मान्छेले लाखौँ लाख करोडौँ पैसा दिन्छ भने उसलाई भेरिफाई गर्नु, ऊ आवश्यक ऊ सक्ने हो कि होइन। अस्ति एकजना माताजीले 5000 दिन आउनु भएको रहेछ, यहाँको कथा सबै हेर्नुभएछ, बुझ्नुभएछ, संस्थाको चाहिँ विवरण बुझ्नुभएछ। उहाँले के गरिदिनु भयो, उहाँसँग के थियो थाहा छैन, उहाँले 5 लाख रुपियाँ पैसा दिनु। अब 5 लाख रुपियाँ पैसा दिएकोमा चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो माताजीलाई फसाइ फुसाइकन फाङ्लाम फुङ्लाम पारेर लिए
हो, चर्चा परिचर्चा निकै छ त्यो विषयमा।
भयो नि त होइन। माताजीलाई नै सोधा भयो नि त, तपाईँलाई कसले जबरजस्ती तपाईँको चाहिँ पैसा लिन आयो कि माताजी, अथवा तपाईँ किन त्यसरी पैसा दिनुभयो?
होइन? दिनेले दियो, माग्नेले माग्यो भने राज्य पाइन्छ बाबा। हिजोको दिनमा तपाईँ राजालाई दिँदै गर्दा काठमाडौँमा मान्छेले रोपनीका रोपनी जग्गा पाउँथे, तराईमा तपाईँ बिघाका बिघा जग्गा पाउँथे। दिनेले दिइसके पछाडि लिनेले तपाईँको चाहिँ त्यो गर्नुपर्ने। अनि अर्को मान्छेले के भन्छ, त्यो नपाएर आरिसले हो। यस्ता आरिसले जल्नेहरू तपाईँ चाहिँ कहीँ पुग्नेवाला छैनन् मित्र। हेर्नुहोस्, यी आरिसले जल्नेवालाहरू जान्ने पनि ती पारी तपाईँको चाहिँ त्यो पशुपतिको आर्यघाटमा हो। मैले जानेको त्यति मात्रै हो, अझै पनि बिग्रेको केही छैन। वैदिक सनातनीहरू एक हुने बेला हो। बाल योगेश्वरलाई एकछिन साइडमा राखिदिनुहोस् के, बाल योगेश्वर त्यहाँ राख्नु। तर बाल योगेश्वरलाई साइडमा राखेर बाँकी चिज हेर्नुहोस् न, बच्चा बच्चालाई पशुपति कोटिहोमको बारेमा थाहा भयो होइन। योगी नरहरिनाथलाई यही बुझाउनुको लागि कति वर्ष योगदान गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, 129सम्म कोटिहोम लगाउनु कति गाह्रो भयो होइन। श्रद्धेय तपाईँको चाहिँ हाम्रो गुरुजी जो हुनुहुन्छ राष्ट्रगुरु योगी नरहरिनाथ होइन, उहाँको आशीर्वाद लिएर हामीले यो कार्यक्रम सुरुवात गरेको। उहाँ त आज हुनुहुन्न, विश्वास गर्नुहोस्, उहाँको परम शिष्य जो हुनुहुन्छ हाम्रो गोरखनाथ मठको तपाईँको चाहिँ मठाधीश होइन शीर्षनाथजी महाराज, उहाँकोमा गएर मैले तपाईँको चाहिँ उहाँसँग आशीर्वाद लिएर तपाईँको चाहिँ के भन्छ अरे खरानी नै तपाईँको चाहिँ लगाएर आएको हो कि।
अब अर्को टड्कारो विषय उठेको भनेको माताजीले किन कथा वाचन गर्नुभयो, माताजीले गर्नु हुँदैन थियो, अथवा यो एउटा महिलामा हुने जुन प्रक्रियागत कुराहरू छन् त्यसले किन रोकेन यसलाई भन्ने यतिखेर चर्चा बजारमा छ।
अनि के देखाउँदै हिँड्नुपर्छ रे? आज म महिनावारी भएँ हेर त भन्दै देखाउँदै हिँड्नुपर्छ, को आउने हेर्न?
निकै बुद्धिजीवीहरू भनौँलाले पनि भनेका छन् नि यो विषय।
के तिमीलाई त्यो चाहियो हो? त्यो चाहियो हो कसैलाई? होइन, महिला महिनावारी भएन भने बच्चा जन्मिँदैन, जसले भनिरहेको छ त्यही जन्मिँदैन थियो। महिनावारी भएन बच्चाको, महिलाको भने त्यो बच्चा जन्मिँदैन, पहिलो कुरो। दोस्रो कुरो, यी माताजीलाई नसोध, आफ्नी आमालाई गएर सोध, यो कुरा मैले सोध्नु हुँदै हुँदैन त आमा भनेर। दिदीबहिनीलाई गएर सोध, महिनावारी भएको महिलालाई कति सम्मान गर्नुपर्छ कि यसरी घृणाको दृष्टिकोणले हेर्नुपर्छ भनेर। त्यो सोद्धा भयो नि त, कसले सोध्ने हो होइन? तपाईँको तिनै माताले पढाएर, तिनै माताले चाहिँ क ख ग सिकाएर, तिनै माताले बाह्र आमा भन्दा सिकाएर जिउरो चलाउन सक्ने भयो। आज महिलाले तपाईँको चाहिँ महिला किन महिला स्टेज चढेको लाज लागेको, महिला स्टेज चढेको ईर्ष्या पैदा भएको होइन? किन महिलाले पढ्नु हुँदैन? महिला विदुषी छैनन्? सरस्वतीको वन्दना त गर्छौ त तिमी, सरस्वती मैया दृष्टा वीणा पुस्तकी महिला होइनन्? पैसा चाहियो भने त लक्ष्मीको कुरा गर्छौ त, ए लक्ष्मी माता मलाई धन देऊ भनेर। शक्ति चाहियो भने त पार्वतीको कुरा गर्छौ त, चण्डी पढ्छौ त हरेक दिन घरमा। अनि के महिला तपाईँको चाहिँ शक्तिशाली हुँदैनन्? आदि शक्ति होइन महिला? अनि महिलाले स्टेज चढ्नु हुँदैन कि महिलाले कथा गर्नै हुँदैन कि ढुङ्गे युगमा छौ तिमी? यदि होइन भने महिलाको महिनावारीको विषयमा तिम्रो टाउको दुखाइ किन? ऊ कहिले महिनावारी हुन्छ देखाएर हिँड्नुपर्ने हो कि पर्ने हो? पर्ने हो भनेदेखि आउनु पर्यो, हेर्नु पर्यो, देखाउनु पर्यो। यदि होइन भने यस्ता तपाईँको चाहिँ बकमफुसीको कुरा कसैले गर्न आवश्यक छैन। यदि तिमी यही प्रश्न त्यहाँ सोध्छौ भने त्यही प्रश्न आफ्नो घरमा गएर सोध, आमालाई सोध, बहिनीलाई सोध, दिदीलाई सोध, श्रीमतीलाई सोध। यदि होइन भने यस्ता बकमफुसीको कुरा नगर। महिलाको महिनावारीको विषयमा उसलाई थाहा हुँदैन कहिले महिनावारी हुन्छु, कहिले मैले कथा लिनुपर्छ, हुनसक्छ नि त।
जस्तो वाचकहरूको विषयमा नि लगभग अलिकति कन्ट्रोभर्सीहरू सिर्जना भए आए, जस्तो पारिवारिक कुराहरू पनि जोडिए होइन, डिभोर्सका हुन् अथवा विवाह नभएका भएका कुराहरू हुन्। यसरी चाहिँ एउटा वाचक एउटा चाहिँ अरूलाई ज्ञान दिने व्यक्तिहरूले अथवा वाचकहरूले चाहिँ केही कुराहरूमा चाहिँ यसरी कन्ट्रोभर्सी सिर्जना नगर्नुपर्ने हो भन्ने खालका कुराहरू आउँछ।
अनि के तपाईँको चाहिँ कथा गर्न आउने बेला कथावाचकले आफ्नो श्रीमती बोकेर सँगै आउनुपर्ने हो? कथावाचकले आफ्नो श्रीमान बोकेर सँगै ब्यासमा राख्नुपर्ने हो? होइन होला नि त। उसको व्यक्तिगत जीवन हुँदैन, उसले आफ्नो व्यक्तिगत जीवनलाई सेक्योर राख्न पाउँदैन। के कथावाचकले व्यक्तिगत जीवनलाई तपाईँको चाहिँ भित्रै राख्छु भन्न पाउँदैन? पाउँछ कि पाउँदैन? गोप्य राख्न पाउँछ होला नि त, होइन? अनि कथावाचकले गोप्य जीवन राख्न पाउँदैन, उसको प्राइभेट जीवन हुँदैन, पर्सनल लाइफ हुँदैन, होइन? र बोल्ने कुरामा गल्ती बोल, गल्ती हुनसक्छ, होइन? हाम्रो तपाईँको चाहिँ चन्द्रकला सखीको विषयलाई लिएर गर्दा तपाईँको यहाँ दुनियाँ कुरा भइरहेको छ, होइन?
हो, यतिखेर गोरुको विषय हिजोकै त्यो लेटेस्ट भनौँ न,
होइन होइन, तपाईँको चाहिँ उनले भन्न खोजेको कुरा के हो, होइन? उनले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ यदि पार्वतीको बाण सिंह हो, शिवजीको बाण तपाईँको के अरे त्यो हाम्रो चाहिँ नन्दी हो भनेको गोरु हो, सिंहले गोरु खान्छ, गोरुले घाँस खान्छ, सकियो।
नन्दी
कुमार कार्तिकेयको बाण मयुर हो, गणेशजीको बाण मुसा हो, होइन? अब मयुरले सर्प खान्छ, सर्पले मुसा खान्छ।
मुसा खान्छ,
मात्र त्यति हो नि त। अनि सर्प फेरि के हो त भन्दाखेरि शिवजीको गलामा बस्छ, इस्यु त्यही हो, सक्यो होइन।
बस्छ। हो।
त्यो बिचमा तपाईँको चाहिँ मयुर खान्छ भन्ने विषयमा चाहिँ उनले मयुरले सर्प खान्छ भन्न खोजेको होला होइन, यार चिप्ली हो, उनले तपाईँ चाहिँ एक्सक्युज भनिन् होला, त्यहाँ भनिसक्यो नि त उनले, यो बोल्दै जाने क्रममा भनिन् त। अनि यही विषयलाई तपाईँ चाहिँ ट्रोल बनाएर तपाईँको होइन सञ्जाल तताउनु पर्छ।
होइन,
सक्यो,
यता सकिएको छैन।
यहाँ त बोल्नै पाएको छैन नि, ल भन्नु त सकिहाल्यो।
अब जस्तो त्यही त व्यक्तिगत जिन्दगीलाई जोडेर हामीले अलिकति कुराकानी गऱ्यौँ होइन, थोरै अब आवाज पनि केही डिस्टर्ब पनि आयो होला हाम्रो अन्तर्वार्तामा, यतातिर कथा वाचन पनि हुँदैछ छेउमा होइन। अब वाचिकाहरूले बोल्दाखेरिको कुरामा होइन, अब हुनसक्छ चिप्लिँदै चिप्लिँदैन भन्ने कुरा त होइन, तर ब्यासमा बस्नेले कतिसम्म चिप्ल्याउने भन्ने खालका कुराहरू गरिरहेछन् क्या अहिले चाहिँ। अहिले टिका टिप्पणी त्यो विषयमा भइरहेछ, त्यो सामान्य चिप्लियो भनेर एक्सक्युज माग्ने विषय हो कि होइन, यति चाहिँ प्रश्नाइदिनुहोस् त।
होइन यस्तो हो, तपाईँको चाहिँ के छ भन्दाखेरि म जहिले पनि के भन्छु भने अपराध र गल्ती दुईवटा कुराहरू हुन्। कुनै पनि मान्छेले अपराध गर्यो कि गल्ती गर्यो भन्ने कुराहरू हो। अपराध गरेको छ भनेदेखि चाहिँ उसलाई हामीले केही कुरा सोच्नुपर्छ, तर यदि गल्ती गरेको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ सम्झाउने बुझाउने गर्नुपर्छ। जस्तो तपाईँको चाहिँ अहिले पछिल्लो समयमा जुन कुरा भइरहेछ, पशुपति कोटिहोमका हरेक कुराहरू मान्छेले चाहिँ नजिकबाट निहालिरहेछ, यसले फाइदा पनि भइरहेछ, किनकि हामी पनि सचेत हुन पाइरहेछौँ नि त। के बोल्ने, बोल्ने कि नबोल्ने, यहाँ स्टेजमा गएर के बोल्दाखेरि हुन्छ। आजको दिनमा तपाईँ कुरा गर्नुहोस्, अब स्टेज चढ्ने मान्छेले
होइन, तर्क गर्ने कि सतर्क रहने कुरा तपाईँहरूलाई सिकाइरहेछ होइन त?
ए बाबा परेर अब त्यहाँ स्टेजमा गएर कोही मान्छे पनि आँटाले बोल्न नसक्ने भयो कि, किनभने बाहिर कति ट्रोल हुन्छ कति भाइरल हुन्छ भन्ने भित्र थाहा नहुने भयो नि त। तर यो भइरहँदाखेरि पनि मेरो अनुरोध के हो भने कथाको सारलाई बुझ्नु पर्यो, कथाको उद्देश्यलाई बुझ्नु पर्यो। कुनै एउटा व्यक्तिलाई नङ्गाउँदै गर्दा हामी आफ्नो स्वधर्मलाई नङ्गाइरहेको छौँ कि छैनौँ? बाल योगेश्वरलाई नङ्गाउनु त नङ्गाउने ठिक छ, तिमीले नङ्गाउन पायौ, बाल योगेश्वर अगाडि बढेको तिमीलाई पीडा पनि छ होइन, तिमीले गरेको वर्षौँको पण्डित त्यहाँलाई उनले धोती लगाइदियो, त्यहाँ पनि देखियो, त्यहाँनिर धेरैजनाको देखिसक्यो। तर तर्क के हो त भन्दा बाल योगेश्वरलाई नङ्गाउँदै गर्दा म आफू चाहिँ नाङ्गी कि नाङ्गिनँ? भोलिको दिनमा वैदिक सनातनी म भनेर हिँडिरहँदाखेरि आज तपाईँको चाहिँ गाड राखेको विषयमा तिमीले जुन चर्चा गरिरहेका छौ त्यो त तिम्रो आरिस हो नि त। तिमीले त्यो खालको गाड कहिले राख्ने कल्पनै गर्न सकेनौ नि त, सकेनौ नि त। त्यो भागवतमा एउटा श्लोक छ के, भागवतको एउटा श्लोक चाहिँ म के भन्छु भने यो पण्डितहरूका लागि, पण्डित हुँ भन्नेहरूका लागि हो यो। पण्डित त्यस्तो कलत्रेन रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्ष अदक्ष मुक्ति साधने भनेर भनेको थियो कि। पण्डितहरू कस्ता हुन्छन् भने ती भनेको छ, मैले अब उत्तर लाइनँ, अब पढेका विद्वान पण्डितहरूले आफै पनि बुझिहाल्छन्। मात्र कुरा के हो भने आजको दिनमा बाबा पशुपतिनाथको धाममा बसेर संसारभरिका पण्डितहरूलाई, संसारभरिका वैदिक सनातनीहरूलाई तपाईँ पत्याउनुहुन्छ, यो पशुपति कोटिहोममा दिलो ज्यान दिएर त्यहाँ तपाईँ यहाँ मुस्लिमहरू लागिरहेका छन्। विश्वास गर्नुहुन्छ तपाईँ? कुनै दिन तपाईँहरूलाई म देखाउँला, यो पशुपति कोटिहोमलाई समापन गर्नको लागि दिन रात नभनिकन यहाँ तपाईँको चाहिँ मुस्लिम धर्म मान्नेहरू यहाँ आएर लागिरहेका छन्।
होइन, यी विषयमा पनि टिका टिप्पणी भएका छन्, मैले थोरै जोडिहालेँ। मुस्लिम त ल्याउनु भयो भन्ने चर्चा त छँदैछ होइन, अथवा होली वाइनका केही पात्रहरूलाई पनि जोडिए यहाँ होइन भनेर पनि भन्न थालिएका छन्।
सुन्नु न, माधव नेपालले आएर पशुपतिमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्न नपर्ने कारण के छ? केपी ओलीलाई बोलाएको प्रमुख अतिथि केपी ओली आएनन्, बुझ्नुभयो कि भएन?
कारण
भ्याएनन् नयाँ प्रधानमन्त्री भएका। हामीले प्रचण्डलाई बोलायौँ, केपी ओलीलाई बोलायौँ, शेरबहादुरलाई बोलायौँ। उसो त तपाईँको त्यसो भए त राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको थियो नि त, आजको दिनसम्म किन नआएको त? उनी त होलीवान होइन नि त, उनी त वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँड्छ नि त। हाम्रै राजेन्द्र दाईको पार्टीका कार्यकर्ताहरू तपाईँको चाहिँ यिनै देवीकाहरूको, यिनै देवीहरूको तपाईँको चाहिँ विरोध गरेर मुनि तपाईँको चाहिँ फेसबुकमा कमेन्ट गरेर बसिरहेको छ नि त, उनीहरूलाई चाहिँ के त त्यसो भए? होलीवानै सही तपाईँको चाहिँ माधव नेपाल त आयो त अनि। म त बाहुनको छोरो हुँ हजुर, मेरा बाबाजीहरू पनि तपाईँको चाहिँ पण्डित त्यहीँ गर्थे, म त भुलवश कता भुलेछु भुलेछु भन्न भ्याए त उनले, भने त। त्यो त प्रचण्डले आएर भने पनि हुन्छ नि त। यो प्लेटफर्म त हामीले सबैको लागि ओपन गरेका छौँ नि त, छैन छ नि त,
हामीले त बिग्रेकालाई फेरि फिर्ता बोलाउन लगाएको यज्ञ हो यो, होइन?
होइन? के होइन, हो नि त। कोटिहोमको उद्देश्य भनेको त बिग्रेकालाई, बाटो बिराएकाहरूलाई फेरि स्वधर्ममा ल्याउने प्रयास पनि होला नि त। मात्र कुरा के हो भने हामी जुन चिजको लक्ष्य प्राप्तिमा हिँडेको थियौँ सुदनजी, हामी सफल भइसक्यौँ।
होइन, उद्देश्य तपाईँहरूको निकै ठुलो छ क्या।
आज 18 दिन जतिसुकै वाद विवाद होस्, यहाँ तपाईँ पत्याउनुहुन्छ आजको दिनसम्म 14 जना पण्डितले कथा व्यासमा चढेर कथा गरिसके।
होइन, उद्देश्य तपाईँहरूको निकै ठुलो छ क्या, तर धार्मिक सङ्गठनलाई चाहिँ समेट्न सक्नु भएन भन्ने चर्चा चल्न थाल्यो क्या।
यसो हो कि धार्मिक सङ्गठनलाई नसमेटेको होइन कि धार्मिक सङ्गठन नआएको हो कि? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? विश्व हिन्दू महासङ्घलाई पत्राचार गरेर चाहिँ सहकार्य गर भन्दाखेरि के अब विश्व हिन्दू महासङ्घभित्रका होइन नि ती धार्मिक सङ्गठन सबै?
नपत्याएकै नटेरेका, के सिधा भनौँ न, पोइन्टमा भनौँ न।
अब मलाई उनीहरूसँग व्यक्तिगत रूपमा गएर यो विषयमा इस्युज बनाउनु छैन, तर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घको युवा सङ्गठन, विश्व हिन्दू महासङ्घको युवा सङ्गठन अन्तर्राष्ट्रिय, चाहे ऋषिकेश शाह हुन्, चाहे सागर थापा हुन्, चाहे अस्मिता भण्डारी हुन्, चाहे डाक्टर रामचन्द्र पौडेल हुन्, यी सबैलाई तपाईँको पत्राचार भएको छ। त पत्राचार पुगेको प्रुफ म देखाइदिन्छु। बुझ्नुभयो भने यो देशका धर्मसभादेखि लिएर गएर हामी सबैजना राखेको छौँ भनेपछि हामीले यो देशका वैदिक सनातनीहरू भए जति सबैलाई हामीले पत्राचार गरेका छौँ, होइन? अझ पनि कसैलाई छुटेको छ भने म यहीँबाट निमन्त्रणा गर्छु र काठमाडौँमा उहाँहरूलाई welcome गराउँछु।
जस्तो तपाईँहरूको यहाँ यज्ञ धुमधामका साथ चलिरहेको छ, आज यतिौँ दिन भइसक्यो, लगभग आधा कटिसक्यो, अझ अब केही आधा जति बाँकी छ होइन। तर जसरी यहाँ सफलताका पूर्वक चलिरहेछ नि, भित्रभित्रै तपाईँको यो फेसबुक, वाट्सएप, मेसेन्जर मार्फत एउटा आगो दन्किरहेको छ क्या, फोटो, भिडियो, टेक्स्ट, म्यासेजहरू एकदम कुदिरहेका छन्। अहिले यतिखेर साउने भेलका नदी बगे जस्तो बगिरहेका छन्। ती विषयहरू तपाईँहरूलाई जानकार छ कि छैन?
मलाई के कुरा थाहा छ त भन्दाखेरि पशुपति कोटी होमलाई सकिन्थ्यो र यिनीहरूको बसमा हुन्थ्यो भने यिनीहरूले पशुपति कोटी होमलाई क्यान्सल गराउँथे, यहाँबाट बाल योगेश्वरलाई धपाउने, बुझ्नु कि भएन, र यो कोटी होमलाई बिचमै रोक्ने भन्ने यहाँ षड्यन्त्रकारीहरू छन्, मलाई थाहा छ। माथिको पशुपति कोटी होममा तपाईँको चाहिँ त्यहाँ चाहिँ खाडल खनेको विषयदेखि लिएर गएर त्यहाँ तपाईँको चाहिँ होमका विषयसम्मलाई जोडिएका कुराहरू हुन्, मलाई थाहा छ। आज म 18 दिनमा आएर यसरी तपाईँ चाहिँ कड्केर बोल्दैछु। मलाई के थाहा छ त भन्दाखेरि यो कोटी होम तपाईँको चाहिँ बन्द गर्दै गर्दा यसको प्रभाव, यसको असर कसलाई पर्छ? यिनी शैवीलाई पर्छ, यिनी वैदिक सनातनीलाई पर्छ, हामीलाई नै पर्छ। एकातिर हामीलाई तपाईँको चाहिँ मिसनरीहरूले पेलिरहेको बेलामा, तुलसीको मोठलाई भत्काएर तपाईँको चाहिँ चर्च बनाउन बाध्य बनाइरहेको बेलामा हामीले यस्तो तपाईँको चाहिँ एउटा चाहिँ यो जागरणको अभियान गरिरहेका छौँ। यो बेलामा भलै तिमीलाई बोलाएन होला, भलै तिमीलाई बोलाउन भ्याएन होला, भलै तिम्रो नाममा निमन्त्रणा गएन होला, माफी गरिदेऊ। बाल योगेश्वरलाई माफी गरिदेऊ, पशुपति कोटी होमका आयोजकलाई पनि माफी गरिदेऊ। माफी दिन सक्छौ नि, होइन? माफी नै सबभन्दा ठुलो शीलता हो भन्छ नि त। विद्वानले सबभन्दा पहिले गर्नुपर्ने भनेको अरूलाई माफी दिन सक्नु हो नि त, विद्वता भनेको त त्यो हो नि त। भने पछाडि यो कोटी होमले भोलि बिहान वैदिक सनातनीहरूको हाइट 2 इन्ची बढेकै छ, छाती 4 इन्ची चौडा भएकै छ। यसमा तपाईँको चाहिँ हामीले विभेद गरेर फलानालाई सिद्ध्याउँछु, तिलानालाई सिद्ध्याउँछु, कोटी होमलाई तपाईँको चाहिँ म चाहिँ के भन्छ अरे बिचमा रोकिदिन्छु, यहाँ गर्छु त्यहाँ गर्छु, हाम्रो डर मान्दैन होला, ठिक छ, तर शिवजीको त डर मान, बाबाजीको त डर मान। ओम नमः शिवायको नाममा तपाईँको चाहिँ त्यहाँ चाहिँ हवन भइरहेको छ, नमः शिवायको नाममा हवन भइरहेको छ। शिवजीलाई लगभग तपाईँ मैले जान्दाखेरि 85-90 लाखभन्दा माथि तपाईँको चाहिँ हवन भइसकेको छ, होइन? 1.25 करोड तपाईँको चाहिँ हवन हुने लक्ष्य छ। भने पछाडि जे भइरहेको छ, चरु होमिरहेका छौँ, घिउ चढाइरहेका छौँ, जौकुश तपाईँको चाहिँ चढाइरहेका छौँ, कम्तीमा पनि हामीले हाम्रो तर्फबाट हाम्रो वैदिक सनातन धर्म संस्कृति जोगाउनको लागि चाहिँ दिल दिएर लागिरहेका छौँ। यसमै खुसी हुनुहोस्। भोलि तपाईँहरूले गर्ने कार्यमा पनि हामीलाई बोलाउनुहोस्, हामी पनि सकेको यथाशक्य तपाईँको चाहिँ आर्थिक सहितको सहयोग बोकेर हामी तपाईँहरूसम्म आउँछौँ।
हाम्रो नेपाल जुन धर्मको अथवा सनातन धर्मको उत्पत्तिको अथवा उद्गम स्थल हो र हामीसँग प्रशस्तै गुरु महात्माहरू हुनुहुन्छ होइन, भागवत अथवा गीता अथवा जेसुकै भए पनि सबै धर्मका वाचकहरू एक से एक हुनुहुन्छ। किन अन्तर्राष्ट्रिय स्तरबाटै मात्रै बोलाइए भन्ने प्रश्न पनि उठ्न थालेका छन्।
यसो हो, नेपाललाई संसार सामु चिनाउनको लागि हामीले कहिलेकाहीँ यस्ता खालका छेपास्ता पनि प्रयोग गर्नुपर्छ। आज तपाईँको चाहिँ राधिका दासीले नेपालमा राम्रै कथा गर्नुहुन्छ त, होइन? भागवत विदुषी डाक्टर कान्ता भट्टराई आमाले राम्रै कथा गर्नुहुन्छ त, दिनबन्धुले राम्रै कथा गरेर जानुभयो, अमृत शरणको राम्रै कथा भइरहेको छ, माथि तपाईँको चाहिँ देवी सुप्रियाले राम्रै कथा गर्नुभयो, कथा भइरहेको छ, नेपाली पनि भइरहेको छ। त्यसमा तपाईँको चाहिँ जस्तै कोही लन्डनमा बस्छ होला, लन्डनमा बस्नु पनि त नेपालकी नै छोरी त हो, कि नेपालकी छोरी लन्डन बसी भनेर रिस हो र हाम्रो आरिस गर्नुपर्ने केही छ र, होइन?
होइन,
अनुराधा पाण्डे भर्खर तपाईँ 10-11 वर्षको नानीले कथा गर्दै हुनुहुन्छ, माताजी नै भनौँ देवीजी भनौँ गर्दै हुनुहुन्छ, के सानो मान्छेले कथा गरेर भने रिसाउने र? सौनकादी 88,000 तपाईँको चाहिँ ऋषिमुनिहरूलाई चाहिँ 16 वर्षका सुखदेवले कथा सुनाएको होइन र? होइन त, होइन। भने पछाडि यी सबै चिजलाई हेर्दै गर्दा कोही पनि बाहिरबाट आयो भित्रबाट भन्ने छैन। वैदिक सनातन संस्कृतिलाई जोगाउनुको लागि जो जहाँ जहाँबाट सक्छ त्यहीँ त्यहीँबाट गर्ने हो कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको धर्म बचाउन जहाँ सक्छ त्यहाँबाट उठ भन्ने।
अब लगभग अन्त्यतिर पनि छौँ हामी, होइन? यो कोटी होमको सम्पन्नसम्मको लागत अपेक्षा के छ?
अब यसो छ, यसमा तपाईँको चाहिँ लागत यसै भन्न सक्ने कन्डिसन रहेन रहेछ होइन।
अहिलेसम्मको खर्च कति छ?
लागतलाई हामीले ठ्याक्कै बसेर यति पैसा करोडौँमा भएको छ, करोडौँमा भएको छ, देख्दैखेरि थाहा हुन्छ, तर यति करोड भयो होइन।
टेन्टेटिभ एक्ज्याक्ट नभन्नु होला, टेन्टेटिभ।
यो पनि मैले अहिले खुलाइनँ, किन भन्दाखेरि तपाईँको चाहिँ पैसा खर्च गरेकै विषयलाई पनि बिचराको टाउको देखिरहेको छ, धेरैजनाको पैसा उठेको विषयलाई त टाउको देखिरहेछ।
त्यही त होइन, यसका चर्चा परिचर्चा निकै चलेको भएर मैले यसलाई अलिकति स्पष्टीकरण।
ठिक छ, केही छैन। सबै देशभरिका मै हुँ भन्ने तपाईँको चाहिँ मिडियाहरू पत्रकारहरू सबैलाई राखेर मूलधारका मिडियाहरू पनि त्यो बेला आउँछन्, मलाई थाहा छ। अहिले तपाईँहरूले मात्र सहयोग गर्नुभएको छ, त्यो बेला चाहिँ त्यो खोजी तलास गरेर ती पनि आउँछन्। ती सबैलाई राखेर खर्च यति भयो होइन, नाफा यति भयो, यो नाफा चाहिँ यहाँ खर्च हुन्छ भने हामी देखाइदिउँला
टेन्टेटिभ 4 करोड 5 करोड 6 करोड अहिलेसम्मको खर्च टेन्टेटिभ
होइन। त्योभन्दा त मास्तिरै होला कि तपाईँको चाहिँ मास्तिरै होला खर्च।
मास्तिरी 6-7 को एभरेज 10 होइन खर्च मात्रैको हिसाब गरौँ
यसो हो कि पैसा यति ठाउँमा उठिरहेछ, यसरी उठिरहेछ कि होइन। यसो यो विषयमा तपाईँको चाहिँ सचिवालयको आफ्नो नर्म्स छ। सचिवालयले यो कमिटीले तपाईँको चाहिँ अहिले कुनै पनि आर्थिक चिजहरू चाहिँ तपाईँको चाहिँ बाहिर ननिकालौँ भनिएको छ।
ननिकाल्ने।
त्यो किन भनिएको त भन्दाखेरि यिनै विधर्मीहरूको कारणले गर्दा भनिएको हो। त्यो भएर हाम्रो खर्चको एक एक हिसाब छ। यो टिस्यु पेपर किनेर ल्याएको पनि हिसाब छ, यो पानी ल्याएको पनि हिसाब छ, बुझ्नुभयो कि भएन? यी सबै चिजको हिसाब हामीले वान बाई वान राखेका छौँ, पछि हामी हिसाब गरेर देखाउँछौँ। तर अहिले तपाईँको चाहिँ आर्थिक पाटो पैसा उठिरहेछ, खर्च भइरहेछ, यति भइरहेछ भने मैले सार्वजनिक अहिले गर्न मिल्दैन
अहिलेसम्म कमसेकम अब डराउनु पर्ने अवस्थाबाट चाहिँ तपाईँहरू पार हुनुभयो, पार भइसक्नुभयो,
होइन। हामी डराउनु पर्ने अवस्थामा छैनौँ। हामी तपाईँको चाहिँ त्यो रेड सिग्नलबाट माथितिर ग्रिनमा गइसक्यौँ।
ग्रिनमा गइसक्नुभयो। पक्कै पनि लगभग 8-10 करोडको कलेक्सन चाहिँ भइसक्यो,
अब त्यो पनि म यसै भन्न सक्दिनँ, तर जे भइरहेछ राम्रो भइरहेछ।
राम्रो भइरहेछ। 18 दिन गइसक्यो, 14 दिन बाँकी छ, त्यसको म्यानेजमेन्ट के छ?
म्यानेजमेन्ट त 18 दिन त गइसक्यो भनेपछि 14 दिन नजाने कुरै भएन। दैनिक रूपमा चाहिँ कथावाचकहरू आइरहनु भएको छ, दैनिक रूपमा तपाईँको चाहिँ हामीलाई दान गर्ने मान्छे आइरहनु भएको छ। सबभन्दा ठुलो कुरो भनेको त दान मात्र कुरा होइन, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त कहाँनिर छ भन्नुहुन्छ भने विभिन्न सम्प्रदायका विभिन्न मठका मठाधीश पीठाधीशहरू आइरहनु भएको छ, जसले गर्दा कार्यक्रम दिनानुदिन राम्रो भइरहेछ।
अलि साह्रो बोलिदिनुपर्छ है यतिखेर।
आज 19 गते 18 गते, आज 18 गतेबाट देवी तपाईँको चाहिँ हाम्रो सानी नानी हुनुहुन्छ अनुराधा पाण्डे, उहाँले कथा गरिरहनु भएको छ।
10 वर्षीय नानी
बिहान डाक्टर कान्ता भट्टराईले कथा गर्नुहुन्छ 25 गतेसम्म, दिउँसो तपाईँको चाहिँ चन्द्रकला सखीले कथा गर्नुहुन्छ। त्यो भएको भएर अहिले पशुपतिमा संसारलाई जागृत गराउने कथा भइरहेछ, त्यसमा म खुसी छु।
जस्तो अलिकति व्यवस्थापनको तर्फबाट चर्चित व्यक्तिहरूलाई अगाडि नै ल्याइए, अब अलिकति कथामा जुन भक्तजनको उपस्थिति चाहिँ कमी भयो भन्ने खालका यतिखेर चर्चाहरू चल्न थालेका छन्, के भन्नुहुन्छ?
होइन, ज्ञान हो, ज्ञान त कोसँग कति छ भन्ने कुरा कसरी थाहा हुन्छ र? अनुहारले पनि हुँदैन, भिडभाडले पनि हुँदैन। मैले अघि नै भने 16 वर्ष तपाईँको चाहिँ शौनकादि ऋषिहरूलाई तपाईँको 16 वर्ष सुखदेवले कथा सुनाए, कपिल मुनिको उमेर कति थियो, भगवान् श्रीकृष्णले कति वर्षमा तपाईँको चाहिँ संसारलाई तपाईँको चाहिँ आफ्नो चाहिँ लीला देखाउनु भयो होइन। ती सबै कुराहरू उमेरले केही अर्थ राख्दैन।
आशा छ 32 गतेसम्म तपाईँहरूलाई यहीँ देख्न पाउनेछौँ हामीले।
32 होइन, त्योभन्दा पनि पछाडि जानु पर्यो। म त 20-21 गतेबाट आफै पनि प्रवचनमा काहीँ न काहीँ बस्छु।
पक्कै पनि यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।